नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, तिहारमा हुन सक्ने आगलागीको घटनालाई न्यूनीकरण गर्नका लागि काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागले जनचेतनामूलक सप्ताहव्यापी कार्यक्रमको सुरुवात गरेको छ। सुरु गरौँ यिनै प्रस्तुतिसँगै आजका गतिविधिहरू।
काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभाग अन्तर्गत रहेको जुद्ध बारुण यन्त्र कार्यालयले चाडपर्वका बेला हुन सक्ने आगलागीबाट जोगिन सप्ताहव्यापी सचेतनामूलक कार्यक्रमको सुरुवात गरेको छ। सप्ताहव्यापी सचेतना कार्यक्रमको उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँ उपत्यकामा हुने विपद व्यवस्थापनका निम्ति महानगरले वडा स्तरमा नै अभियानको सुरुवात गरिरहेको बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले यो जिम्मेवारी पाइसकेपछि महानगर स्तरीय मात्र होइन, वडा स्तरीय रूपमा पनि यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यही अनुसार हरेक वडामा विपद व्यवस्थापन समिति गठन गरेर र केही भए पनि आर्थिक र स्रोत साधनले सम्पन्न गरेर अगाडि बढ्ने किसिमले हामीले योजना बनाएर अगाडि बढिरहेका छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत धनीराम शर्माले विपद सधैँ अप्रत्याशित रूपमा हुने हुँदा पूर्व तयारीका निम्ति जनचेतना फैलाउने उद्देश्यले कार्यक्रमको आयोजना गरिरहेको बताउनु भएको थियो।
विपद हाम्रो असावधानीको कारणले आउँछ र त्यसले अप्रत्याशित परिणाम ल्याउँछ। यसले ठुलो जनधनको क्षति गर्छ, हामीले भोगेका छौँ। त्यसले गर्दाखेरि विपद हाम्रो असाध्यै विपदलाई आउन नदिन हामीले पूर्व सचेतना गर्नुपर्ने, पूर्व तयारी गर्नुपर्ने हाम्रो प्राथमिक दायित्व हुन्छ र महानगरपालिकाले त्यसको प्रयास अगाडि बढाएको छ। हामीसँग अहिले विपद व्यवस्थापन विभाग भन्ने अलग्गै हामीले विभाग पनि गठन गरेका छौँ।
तिहारमा हुन सक्ने आगलागीको जोखिमलाई न्यूनीकरण गर्न यस कार्यक्रमको आयोजना गरिएको काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख इन्द्रमान सिंह सुवालले बताउनुभयो।
प्राय जस्तो चाहिँ अग्निका चाहिँ जोखिमहरू बढी हुने भएकोले यही नै पूर्व सन्ध्यामा चाहिँ यो कार्यक्रमलाई चाहिँ हामी चाहिँ अगाडि बढाउन गइरहेका छौँ।
कार्यक्रममा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक रामकृपाल शाहले विपद न्यूनीकरणका निम्ति सचेतना कार्यक्रमको महत्त्वपूर्ण भूमिका रहने धारणा राख्नु भएको थियो।
हामीले सबैले प्रयास गर्यो र आफ्नो टुल्स हामीले जानेको कुरा सेयर गर्यो भने यसबाट हामी बच्न सक्छौँ। आगि लगेपछि हामी गएर जस्तै आगो लागि गयो, आगो लागि गएर हामी निभाउने जस्तै विविध कुराहरू छन्। पेट्रोल घरमा राख्नुहुन्न, हाम्रो बानी छ कि हामी पेट्रोल स्टोर गर्ने, डिजल स्टोर गर्ने, मट्टीतेल स्टोर गर्ने। हामीले जति आवश्यकता छ त्यति मात्र युज प्रयोग गर्दाखेरि यो दुर्घटनाबाट हामी बच्न सकिन्छौँ।
विपद सचेतना कार्यक्रममा काठमाडौँ, ललितपुर र भक्तपुर तिनै जिल्लाका दमकलसहित र्याली निकालिएको थियो। बाजागाजासहित निकालिएको सो र्यालीमा काठमाडौँ महानगरपालिकाका विभिन्न वडाका जनप्रतिनिधि, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल स्काउट, रेडक्रस लगायतका संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो। काठमाडौँ महानगरपालिका जुद्ध बारुण यन्त्र कार्यालयबाट सुरु गरिएको झाँकी सन्देशमूलक placard, banner, slogan, fire bike, दमकल सहित निकालिएको र्याली लगन, जैसी देवल, भीमसेन स्थान, नरदेवी, बाङ्गेमुडा, असन, इन्द्रचोक हुँदै पुनः जुद्ध बारुण यन्त्र कार्यालयमा पुगेर टुङ्गिएको थियो।
तपाईँ हाम्रो सानो लापरवाहीले आगलागी भए।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नागरिक नागरिक बीचको सद्भाव बढाउने प्रमुख कडी संस्कृति र चाडपर्वहरू भएको भन्दै तिहारमा हुने सम्भावित जोखिम न्यूनीकरणलाई ध्यानमा राखी पर्व मनाउन महानगरवासीलाई आग्रह गर्नुभएको छ। दीपावली, नेपाल सम्बत 1138, छठ लगायतका अन्य विभिन्न पर्वहरूको अवसरमा शुभकामना आदान प्रदान गर्न आयोजित कार्यक्रममा महानगरवासीलाई शुभकामना दिँदै प्रमुख शाक्यले सो कुरा बताउनु भएको हो। कार्यक्रममा स्थानीय निकाय कर्मचारी संघ नेपालका केन्द्रीय अध्यक्ष हरिकुमार श्रेष्ठले कुनै पनि योजना वा कार्यक्रम ल्याउँदा स्थानीय निकायका कर्मचारीको हितका पक्षमा हुन आवश्यक रहेको बताउनु भएको थियो। काठमाडौँ महानगरपालिकामा काम गर्ने कर्मचारीहरूको क्षमतामा थप वृद्धि ल्याउन सेवागत तालिम आवश्यक रहेको औँल्याउँदै कार्यक्रममा अन्य वक्ताले कर्मचारीको वृत्ति विकासमा ध्यान दिन आग्रह गरेका थिए।
काठमाडौँ महानगरपालिकामा रहेका विभिन्न कर्मचारी संगठनका इकाइहरूको सहयोगमा स्थानीय तह कर्मचारी संघ नेपाल काठमाडौँ महानगरपालिका इकाइले कार्यक्रमको आयोजना गरेको हो। मूर्ति पूजाले मात्र सुसंस्कार र सकारात्मक सोचको विकास हुँदैन। यसका लागि ध्यान र शान्तिको ज्ञान आवश्यक छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ छ। मनमा सकारात्मक सोचको भावना जगाउँदै सन्तुष्ट रहन सके व्यक्तिको स्वास्थ्य र समाजको विकासमा सहयोग पुग्छ। अन्तर्राष्ट्रिय भावना केन्द्रको 32औं वार्षिक उत्सवका अवसरमा शनिबार आयोजित वार्षिक उत्सव तथा महाकठिन चीवर दानोत्सव कार्यक्रममा बोल्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
तीर्थ कार्यक्रमय् नं बहाः बही चैत्य जीर्णोद्धार यायेगु पुलांपट्टि ऐतिहासिक थाय् फुक्कं यायेगु धकाः गन गन सुरु जुइ धुंकल धाःसा गन गन चाहिँ नि इस्टिमेट डिजाइन यायेगु ज्या जुयाच्वंगु दु।
सोही अवसरमा प्रमुख शाक्यले भावना केन्द्रको अवलोकन समेत गर्नुभएको थियो। केन्द्रको अवलोकनका क्रममा केन्द्रका पदाधिकारीहरूले शान्तिको बाटो अवलम्बन गर्न सहयोग गर्ने ठाउँको थप विकासका लागि महानगरले प्रभावकारी कदम चाल्नु आवश्यक रहेको औंल्याएका थिए।
ग्वाहालि ला न्हापांनिसें दयाच्वंगु धायेमाल का। झी राणा शासनया कालय् भिक्षुपिं पित्युंगु अवस्थाय् भिक्षुपिनि गन वने, गन वने धकाः वनेगु थाय् मरु बखतय्।
32 वर्ष पहिले काठमाडौँ महानगरको बुद्धनगरमा स्थापना भएको अन्तर्राष्ट्रिय भावना केन्द्रबाट हाल 50 जना बालबालिकाले बुद्ध शिक्षाका अभ्यास कक्षाहरू लिइरहेका छन् भने यस केन्द्रमा हरेक शनिबार बुद्ध धर्म उपदेशका साथै ध्यान भावनाका कार्यक्रम हुने गर्छन्। असहज परिस्थितिलाई पनि आत्मसात गर्दै वैकल्पिक बाटो अपनाउन सके कार्यक्षमतामा कसैले औंलो उठाउने ठाउँ रहँदैन, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ छ। उमेर हदका कारण सेवानिवृत्त हुनुभएका महानगरका निर्देशक तथा सामाजिक विकास विभाग प्रमुख बद्रीबहादुर खड्काको विदाईका लागि महानगरको सभाकक्षमा आयोजित कार्यक्रममा बोल्दै महानगर प्रमुख शाक्यले भन्नुभयो, कार्यकुशलतापूर्ण व्यक्तित्व भएका व्यक्तिमध्येका एक हुनुहुन्छ सेवानिवृत्त काठमाडौँ महानगरपालिकाका निर्देशक खड्का।
ऊ जति योग्य, ऊ जति सक्षम कोही पनि नभएको जस्तो गर्ने हाम्रो परिपाटी अन्य कार्यक्रममा होला, तर यहाँ मलाई सम्झना छ, बद्रीजीको बारेमा त्यस्तो छैन। र अब उहाँले यहाँ अवकाश लिइरहँदा यहाँ थुप्रै कर्मचारीहरू हाम्रो माझमा छन्। अब तपाईँहरूले पनि सिक्नुपर्ने उहाँबाट छ। कमसेकम नराम्रो उहाँमा केही छ भने तपाईँहरूले पनि लामो समय उहाँसँग सहकार्य गर्नुभयो, उहाँको कमी कमजोरी छ भने त्यही फाल्नु पर्यो।
विदाई कार्यक्रममा बोल्दै महानगरका कार्यकारी अधिकृत धनीराम शर्माले सेवानिवृत्त भए पनि खड्काबाट महानगरले अभिभावकका रूपमा सहयोग पाउने अपेक्षा राख्नु भएको थियो।
असाध्यै सरल र सहज मान्छे, असाध्यै निराशिलो मान्छे। अब यो कसो भने फेरि अब अभिभावक जस्तो मान्छे, अब मलाई त महानगर त मलाई त नयाँ नै छ, तर बद्रीजीले भनेपछि यो ठिकै हो जस्तो लाग्ने कि आफूलाई। त्यस्तो खालको उहाँको त्यो पर्सनालिटी भनौँ न, कुनै विषय सोध्यो भने एकदम त्यो कन्फिडेन्स साथ भन्ने, यसमा यो गर्नुपर्छ भन्ने उहाँको त्यो हुन्छ नि। कतिपय त फेरि हाकिमले के खोजेको छ त्यस्तै जवाब दिनुपर्ने हो कि भन्ने पनि हुन्छ नि कहिलेकाहीँ, होइन? त्यस्तो छैन उहाँको। उहाँले जे उहाँले देख्नु भएको छ त्यो भन्नुहुन्छ।
काठमाडौँ महानगरसँग औपचारिक सम्बन्ध मात्र सकिएको हो। महानगरलाई मबाट हुने सहयोगको आवश्यकता भएका दिनमा म सधैँ तयार रहनेछु। कार्यक्रममा महानगरमा रहँदाका अनुभव साट्दै सेवानिवृत्त खड्काले भन्नुभयो, मिलेर काम गरे ठूला ठूला समस्या पनि समाधान गर्न कठिनाई हुँदैन।
भोलिका दिनमा पनि हामी सामाजिक प्राणी नै हौँ। अब यो ट्याक्कै म यहाँबाट जाँदैमा सबै कुरो चाहिँ सकिन्छ भन्ने पनि होइन। अब भोलि पनि हाम्रो भेटघाट हुने अवस्था पनि हुन्छ, कहीँ न कहीँ हाम्रो जमघट हुनु पनि सक्छ। र यस अवस्थामा पनि हामी अब त्यसरी यहाँहरूको सहयोग सद्भाव मलाई आवश्यक पर्छ र सहयोग सद्भाव रहनेछ भन्ने म चाहिँ आशा गर्छु।
कार्यक्रममा महानगरको प्रशासन विभागका प्रमुख ज्ञानेन्द्र कार्कीले खड्काको योगदानबारे चर्चा गर्दै महानगरले कर्मनिष्ठ अभिभावकलाई विदाई गर्नु परेको धारणा राख्नु भएको थियो।
उहाँले महानगरवासीलाई दिएको सेवा जुन छ, त्यो हामीले कहिले पनि भुल्न सक्दैनौँ।
र उहाँ जुन मिलनसार, जुन आत्मीयता, सबैसँग मिल्न सक्ने स्वभावको पनि चाहिँ उहाँ चाहिँ भएको कारणले गर्दाखेरि यो महानगरपालिकामा उहाँ सबैसँग चाहिँ भिड्न सक्ने त्यो क्षमता भएको व्यक्ति पनि हो।
2040 साल वैशाख 2 गतेदेखि सभागृह विकास समितिबाट सेवामा जोडिनुभएका खड्का 2058 सालमा सभागृह विकास समिति र काठमाडौँ महानगरपालिका समायोजन भए पश्चात महानगरपालिकाको कर्मचारीका रूपमा काम सुरु गर्नुभएको थियो। ओडालाई सफा र धुलोरहित बनाउने अभियानमा सक्रिय काठमाडौँ महानगरपालिका वडा नम्बर 11 र ओडामा रहेका विभिन्न युवा समूहहरूले यस शनिबार पनि सफाई कार्य जारी राखे। 87औं हप्ताको सफाईमा त्रिपुरेश्वरदेखि थापाथली पुलसम्मको सडक सफाई गरिएको थियो।
त्रिपुरेश्वर टोल सुधार समिति अनि यो वडा कार्यालय अनि युवालय, युनिसेफ, हामी चाहिँ यो मिलेर 87 हप्ता भयो। यो हामीले फोहोर मात्र उठाइरहेको होइन कि धुलो र धुवाँले चाहिँ आक्रान्त भएको काठमाडौँमा हामीले चाहिँ यो बालो सुद्धै उठाउन लागिरहेछौँ।
ओडा क्षेत्र पूर्ण रूपमा सफा हुन सडकको फोहोर उठाएर मात्र हुँदैन, धुलोको पनि सही व्यवस्थापन हुनुपर्छ भन्दै धुलोलाई पनि व्यवस्थापन गरिरहेका ओडाका युवाहरूले यस अभियानलाई प्रभावकारी बनाउँदै लैजाने योजना बनाएका छन्।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारीलाई बिदा दिनुहोस्। नमस्कार।